रास्वपाका मन्त्रीहरूको घमण्ड र स्टन्टले बालेन शाह हैरान। प्रतिभा रावल बाहेक अरू सबै फ्लप। अस्वाभाविक व्यवहार र अभिव्यक्तिमाथि प्रतिपक्षको प्रहार। मन्त्रीहरू काममा भन्दा प्रचारमा व्यस्त। संसददेखि सडकसम्म पोखियो आक्रोशको ज्वाला। मुलुकमा पुराना राजनीतिक दलहरू र तिनका पुराना अनुहारहरूबाट आजित भएका नागरिकहरूले नयाँ राजनीतिक सोच, युवा नेतृत्व र वैकल्पिक राजनीतिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र स्वतन्त्र रूपमा उदाएका बालेन शाहप्रति निकै ठूलो भरोसा राखेका थिए। तर बालेन शाहको नेतृत्वमा सरकार गठन भई रास्वपाका मन्त्रीहरू सत्तामा पुगेको 4 महिना नबित्दै जनअपेक्षामाथि गम्भीर प्रश्नचिन्ह खडा भएको छ। निर्वाचनका क्रममा सार्वजनिक कार्यक्रम, सडक भेला, सामाजिक सञ्जाल र घोषणापत्र मार्फत जनता सामु बाँडिएका ठूला ठूला आश्वासन, महत्वाकांक्षी योजना र सुशासनका बाचाहरू सत्ताको कुर्सीमा पुगेपछि सुस्ताएका छन्। हाल राजनीतिक वृत्त, मिडिया र सर्वसाधारण नागरिकमा मन्त्रीहरूको फितलो कार्यशैली, परिणाममुखी कामको अभाव, सस्तो प्रचार प्रसार, स्टन्ट र गैरजिम्मेवारपूर्ण अभिव्यक्तिको व्यापक आलोचना भइरहेको छ। विशेष गरी मन्त्रीमण्डलमा सहभागी मुख्य 5 जना मन्त्रीहरू पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, गृहमन्त्री सुदन गुरुङ, उद्योग मन्त्री गौरी कुमारी यादव, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र स्वास्थ्य मन्त्री निशा मेहताको भूमिकालाई लिएर चौतर्फी विरोध र असन्तुष्टि पोखिएको छ। सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले नियन्त्रण गर्नुपर्ने आवाज उठेको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले त मन्त्रीहरूका गतिविधि र अभिव्यक्तिले जनतामा निराशा छाएको भन्दै प्रधानमन्त्री शाहलाई नियन्त्रण गर्न सुझाव नै दिएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै नेकपा सांसद पुनले जनताको पक्षमा काम गर्नुपर्ने मन्त्रीहरूले अस्वाभाविक व्यवहार र अभिव्यक्तिका कारण समाजमा नैराश्यता फैलाउने काम भइरहेको बताए। पूर्वाधार मन्त्री सुनिल लम्साल नागरिक उपचार नपाई मर्दै, मन्त्रीलाई रुगाखोकी लाग्दा हेलिकप्टर। पूर्वाधार विकास मन्त्रालयको बागडोर सम्हालिरहेका बालेनका निकट सहयोगी मन्त्री सुनिल लम्सालको हालैको एउटा कदमले रास्वपा र सिङ्गो सरकारलाई रक्षात्मक बनाएको छ। विकास निर्माणका योजनाहरूको स्थलगत अनुगमनका क्रममा सुदूरपश्चिम प्रदेशको बैतडी पुगेका मन्त्री लम्साल सामान्य बिरामी परेका थिए, तर उनलाई धनगढी ल्याउन र त्यहाँबाट काठमाडौँसम्म पुर्याउन नेपाली सेनाको हेलिकप्टर प्रयोग गरियो। सुदूरपश्चिमका ग्रामीण भेगका सर्वसाधारण नागरिकहरू सामान्य सिटामोल र अक्सिजन नपाएर वा सुत्केरी व्यथा लाग्दा अस्पतालसम्म पुग्ने एम्बुलेन्स र डोकोको समेत अभावमा अकालमा ज्यान गुमाउन बाध्य छन्। यस्तो कारुणिक यथार्थका बीच मन्त्री स्वयं आफै हिँडेर हेलिकप्टरसम्म पुगेको भिडियो सार्वजनिक भएपछि जनताको आक्रोश चुलिएको हो। मन्त्री लम्सालको यो कदमको विरोध सर्वसाधारणले मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले समेत व्यवस्थापिका संसदमा उठाएका छन्। जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, तर मन्त्रीलाई सामान्य रुगाखोकी लाग्दा सरकारी हेलिकप्टर बजारिन्छ भन्दै सांसदले मन्त्री लम्सालको कडा आलोचना गरेका छन्। पूर्वाधार क्षेत्रका अलपत्र रुग्ण आयोजनाहरूलाई गति दिनुको सट्टा मन्त्री स्वयं सरकारी स्रोत साधनको दुरुपयोगमा लागेको आरोप उनीमाथि छ। गृहमन्त्री सुदन गुरुङ बाचा सम्झौता, मतदातालाई भोट फिर्ता लिनुहोस् भन्ने दम्भ। शान्ति, सुरक्षा, सुशासन र नागरिकको जीवधनको रक्षा गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएका गृहमन्त्री सुदन गुरुङ आफ्नो गैर जिम्मेवार र दम्भी अभिव्यक्तिका कारण विवादमा परेका छन्। बेला बेलामा होटल, रेस्टुरेन्ट र सरकारी कार्यालयहरूमा अचानक पुगेर छड्के अनुगमन गर्ने र त्यसको भिडियो सामाजिक सञ्जालमा भाइरल गराएर सस्तो लोकप्रियता कमाउने अर्थात् स्टन्ट गर्ने आरोप उनीमाथि लाग्दै आएको थियो। हालै आफ्नो निर्वाचन क्षेत्र नम्बर 1 को शहीद लखन गाउँपालिका पुगेका गृहमन्त्री गुरुङसँग स्थानीय मतदाताले चुनावअघि उनैले गरेको बाचा सम्झाएका थिए। स्थानीयले वडामा एउटा स्वास्थ्य ल्याब स्थापना गर्ने बाचा के भयो भनी प्रश्न गर्दा गृहमन्त्री गुरुङ गैर जिम्मेवार ढङ्गले प्रस्तुत भए। 4 महिनामा कायापलट गर्न नसकिने तर्क गर्दै उनले यदि मेरो काममा विश्वास छैन भने 5 वर्षपछि मलाई भोट नदिनुहोस् वा अहिले नै भोट फिर्ता लिनुहोस् भन्दै मतदातामाथि आक्रोश पोके। जिम्मेवार पदमा बसेका मन्त्रीले नागरिकका सामान्य प्रश्नको सामना गर्न नसकेर प्रश्नबाट भाग्नु र उल्टै भोट फिर्ता लैजाऊ भन्नु नागरिक र लोकतान्त्रिक मूल्य मान्यताप्रतिको गम्भीर अपमान हो। काम गर्न नसक्दा स्थानीय वा प्रदेश सरकारमाथि दोष थुपारेर आफू पानीमाथिको ओभानो बन्ने प्रवृत्तिले गृहमन्त्रीको अपरिपक्वता दर्शाउँछ। उद्योग मन्त्री गौरी कुमारी यादव ग्यास हाहाकारमा सस्तो स्टन्ट र गलत दाबी। मुलुकभर सामान्य उपभोक्ताहरू खाना पकाउने एलपी ग्यास नपाएर घन्टौँ लाइनमा बस्न बाध्य छन् भने रित्तो सिलिन्डर काँधमा बोकेर बजार बजार भौतारिरहेका छन्। बजारमा कृत्रिम अभाव र कालाबजारी फस्टाउँदा त्यसलाई नियन्त्रण गरी आपूर्ति व्यवस्था सहज बनाउने मुख्य दायित्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो। तर उद्योग मन्त्री गौरी कुमारी यादव आपूर्ति सहज बनाउने नीतिगत र व्यवहारिक कदम चाल्नुको सट्टा सस्तो प्रचारमा रमाएको पाइएको छ। मन्त्रीको सचिवालयले काठमाडौँको होटल रेडिसनमा 184वटा ग्यास सिलिन्डर लुकाएर राखिएको भन्दै मिडियामा ठूलो प्रचार प्रसार गर्यो।
तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मन्त्रीको सचिवालयको दावी सरासर गलत रहेको र उक्त होटलमा दैनिक 80वटा सिलिन्डर खपत हुने भएकाले त्यो नियमित मौजात मात्रै रहेको स्पष्ट पारिदियो। बजारको वास्तविकता नबुझी आफ्ना नजिकका मिडिया मार्फत आफ्नो वाइवाई गराउन गलत सूचना फैलाउने र उपभोक्ताको वास्तविक समस्या समाधानमा ध्यान नदिने मन्त्री यादवको कार्यशैलीले सर्वसाधारणमा गहिरो निराशा पैदा गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थतन्त्र ओह्रालो र अङ्ग्रेजी भाषाको भर। अन्तर्राष्ट्रिय स्तरमा अर्थशास्त्रका प्रकाण्ड विद्वान र विज्ञका रूपमा छवि बनाएका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनेपछि देशको थिचेको अर्थतन्त्रले गति लिने र सेयर बजार, उद्योग व्यवसाय तथा राजस्व सङ्कलनमा सुधार आउने अपेक्षा धेरैको थियो। तर उनी मन्त्री बनेको 4 महिना बितिसक्दा पनि अर्थतन्त्रले लय समात्न सकेको छैन। व्यापारी, व्यवसायी र सर्वसाधारण उद्योगीहरू बैङ्कको ब्याजदर, बजारको मन्दी र निजी क्षेत्रको खस्कँदो मनोबलका कारण प्रताडित छन्। सेयर बजार निरन्तर ओह्रालो लागिरहेको छ। यस्तो संवेदनशील अवस्थामा पनि अर्थमन्त्री वाग्लेका तर्फबाट अर्थतन्त्र सुधार्ने कुनै ठोस र व्यावहारिक प्याकेज वा नीतिगत सुधार आउन सकेको छैन। हरेक भाषणमा अर्थशास्त्रका जटिल सिद्धान्तहरू छाट्ने र हरेक वाक्यमा अङ्ग्रेजी शब्दहरू घुसाएर भाषण गर्ने बाहेक अर्थमन्त्रीबाट व्यावहारिक परिणाम ननिस्किएको आरोप लगानीकर्ता र उद्योगी व्यवसायीहरूको छ। सामान्य व्यापारीले समेत नपत्याउने गरी सिद्धान्त र भाषणमा मात्रै सीमित हुनुले विज्ञताको व्यावहारिक उपयोगितामाथि नै प्रश्न उठाएको छ। स्वास्थ्य मन्त्री निशा मेहता हस्पिटल चलाउनुको साटो चुनावका लागि भोट माग्ने धन्दा। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय सम्हालिरहेकी मन्त्री निशा मेहताले स्वास्थ्य क्षेत्रका विद्यमान अस्तव्यस्तता र नागरिकले भोग्नु परेको शास्ति हटाउन कुनै ठोस कदम चाल्न सकेकी छैनन्। सर्वसाधारणले अस्पतालमा बेड नपाउने, लाइन बस्नुपर्ने र औषधि नपाउने अवस्था यथावत छ। साउन 30 गते सिराहाका विभिन्न क्षेत्रमा लामो समयदेखि बन्द रहेका सरकारी अस्पतालहरूको अनुगमन गर्न पुगेकी मन्त्री मेहतासँग स्थानीय युवा लगायत नागरिकहरूले अस्पताल कहिलेदेखि सञ्चालनमा आउँछ भनी प्रश्न गरेका थिए। तर मन्त्री मेहताले अस्पताल सञ्चालन गर्ने ठोस कार्ययोजना पेश गर्नुको साटो सोझै पार्टीका लागि भोट माग्न थालिन्। उनले स्थानीय, प्रदेश र सङ्घीय तिनै तहमा रास्वपाकै सरकार नभएसम्म समन्वय हुन सक्दैन, त्यसैले आगामी चुनावमा हाम्रै पार्टीलाई जिताउनुहोस् अनि मात्र अस्पताल चल्छ भन्ने गैर जिम्मेवार तर्क प्रस्तुत गरिन्। मन्त्री जस्तो जिम्मेवार पदमा बसेर जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई चुनावी बार्गेनिङको विषय बनाउनु र काम गर्न नसक्दा स्थानीय वा प्रदेश सरकारमाथि दोष पन्छाउनु अत्यन्तै खेदजनक छ। सुशासनको नयाँ भाष्य कि पुरानाकै निरन्तरता? प्रधानमन्त्री बालेन शाह नेतृत्वको यस मन्त्रीमण्डलमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले मात्रै केही हदसम्म सुझबुझपूर्ण र देखिने गरी काम गरेको मूल्याङ्कन गरिएको छ। बाँकी अधिकांश मन्त्रीहरूको कार्यशैलीले भने नयाँ राजनीतिक शक्तिको साखमाथि नै गम्भीर धक्का पुर्याएको छ। सडकमा हुँदा पुराना दलहरूलाई गाली गरेर, ठुला सपनाहरू बाँडेर, पपुलिजमको जगमा उभिएर सत्ताको भर्याङ चढेका नयाँ अनुहारहरूले पनि सत्तामा पुगेपछि पुरानै शासकहरूको जस्तो दम्भ, सरकारी स्रोत साधनको दुरुपयोग र सस्तो प्रचारबाजीको सिको गर्नु लोकतन्त्र र जनअपेक्षामाथि ठूलो धोका हो। नागरिकले मन्त्रीहरूका सिद्धान्त, भाषण वा रोइकराई होइन, परिणाम खोजेका हुन्। आफ्ना कमजोरी लुकाउन अरूलाई दोष दिने वा मत फिर्ता लैजाऊ भन्दै गैर जिम्मेवार बन्ने छुट कुनै पनि मन्त्रीलाई छैन। यदि मन्त्रीहरूले तत्काल आफ्नो कार्यशैली सुधारेर ठोस नतिजा दिन सक्दैनन् भने पद ओगटेर बस्नुभन्दा योग्य र सक्षम पात्रका लागि मार्ग प्रशस्त गरिदिनु नै मुलुक र स्वयं उनीहरूको पार्टीका लागि हितकर हुनेछ।